नमस्कार। आजको हाम्रो यो प्रस्तुतिमा हामी एउटा यस्तो कथामा डुबुल्की मार्नेछौँ जसले साँचो भक्ति र लोभ बीचको रेखालाई एकदमै स्पष्ट पार्छ।
ल, कथाको सुरुवात गरौँ राजा परीक्षितबाट। उहाँले शुकदेवजीबाट भागवत पुराण सुनेरै संसारबाट मुक्ति पाउनुभयो। अब हेर्नुहोस्, यो आध्यात्मिक सफलताको एउटा यस्तो आदर्श उदाहरण हो नि जसले हाम्रो आजको पुरै कथाको लागि एउटा आधार तयार गर्छ।
राजा परीक्षितको यो कथा भनौँ न आध्यात्मिक उपलब्धिको लागि एउटा मानक नै बन्यो, एउटा गोल्ड स्ट्यान्डर्ड। तर यहाँ प्रश्न उठ्छ, के सबैले उहाँले जस्तै परिणाम पाउन सक्छन् त? हो, यही कथा सुनेर एकजना अर्को व्यक्तिलाई पनि यस्तै सफलता पाउने रहर जाग्यो।
हो, अब हाम्रो कथामा एकजना धनी व्यक्तिको प्रवेश हुन्छ। जब उनले राजाले यसरी मुक्ति पाएको कुरा सुने, उनलाई पनि ठ्याक्कै त्यस्तै परिणाम चाहिएको थियो।
अब आफ्नो यो लक्ष्य पूरा गर्न उनी निस्किए एक यस्ता आध्यात्मिक गुरुको खोजीमा जसले उनलाई मुक्तिको बाटो देखाउन सकुन्। तर कुरा के भयो भने उनको खोजले उनलाई पुर्यायो एकजना एकदमै प्रसिद्ध तर भन्नुपर्दा एकदमै लोभी भनेर चिनिएका पण्डित कहाँ। हो, यहीँबाट कथाले एउटा रोचक मोड लिन्छ।
अनि यहीँनिर हो जहाँ त्यो आध्यात्मिक यात्राले गलत मोड लिन्छ। भक्ति अब भक्ति रहेन, यो त सांसारिक इच्छामा टिकेको एउटा लेनदेनमा बदलियो।
अब ती पण्डितजीले आफ्नो लोभलाई जायज ठहराउन कस्तो तर्क दिए सुन्नुहोस्। उनले भने, यो त कलियुग हो, यहाँ धर्म कर्मको पुण्य 4 गुणाले कम हुन्छ, त्यसैले एक पटकले पुग्दैन, भागवत 4 पटक सुन्नुपर्छ।
हो, यो सङ्ख्या एकदमै महत्त्वपूर्ण छ। 4। 4 पटक कथा सुन्नुपर्ने अनि 4 पटक नै दक्षिणा पनि दिनुपर्ने। यो सबै के को नाममा? कलियुगको कथित आध्यात्मिक कमीलाई पूरा गर्ने नाममा।
ती धनी व्यक्तिले पण्डितका सबै शर्त माने। उनले पुरै कथा एक पटक होइन, चार चार पटक सुने, 4 पटक नै मोटो दक्षिणा पनि चढाए। तर परिणाम? परिणाम शून्य। मनमा न शान्ति आयो न कुनै लाभ नै महसुस भयो। उनी त झन निराश र अलमलमा परे।
अब यस्तो अवस्थामा के गर्ने त? अन्तमा आफ्नो निराशाको जवाफ खोज्दै ती धनी व्यक्ति एकजना साँच्चीकै ज्ञानी सन्तको शरणमा पुगे।
सन्तको अगाडि उनले हाम्रो कथाको सबैभन्दा मुख्य प्रश्न राखे, महाराज, परीक्षितले त एक पटक कथा सुनेरै मुक्ति पाउनुभयो, मैले त 4 पटक सुने, तैपनि मैले किन त्यही लाभ पाइनँ? आखिर एउटै कामले यस्तो फरक परिणाम किन दियो?
सन्तको जवाफ एकदमै सरल तर गहिरो थियो र त्यो यो तालिकाले स्पष्ट पार्छ। हेर्नुहोस् त, राजा परीक्षितको मानसिकता कस्तो थियो? विरक्त, अर्थात् सांसारिक मोहबाट पुरै मुक्त। अनि कथा सुनाउने शुकदेवजी पनि लोभरहित हुनुहुन्थ्यो। तर यता धनी व्यक्तिको हकमा के भयो? श्रोता पनि लालची अनि वक्ता यानि कि पण्डित पनि लालची। त्यसैले परिणाम काममा होइन, नियतमा निर्भर थियो।
सन्तले अझै प्रस्ट्याउनुभयो, राजा परीक्षितले साँचो विरक्तिका साथ सुनेका थिए। अब यो विरक्ति भनेको के हो त? यो भनेको मेरो मृत्यु निश्चित छ भन्ने कुरा थाहा पाएर कुनै पनि व्यक्तिगत लाभको इच्छा नराखी पूर्ण समर्पणका साथ सुन्नु हो। उहाँको सम्पूर्ण ध्यान मुक्तिमा थियो, कुनै पुरस्कारमा होइन।
त्यसैले सन्तको निदान एकदमै स्पष्ट थियो। समस्या तिमीमा मात्र होइन, तिम्रो पण्डितमा पनि थियो। तिमी दुवैजना लोभले प्रेरित थियौ। कथा सुन्ने र सुनाउने पुरै प्रक्रिया नै भनौँ न सांसारिक इच्छाले दूषित भइसकेको थियो।
त्यसो भए यो शक्तिशाली कथाबाट हामीले भक्तिको बारेमा के सिक्न सक्छौँ त? यसको सार के हो?
यो कथाले हामीलाई दुईवटा बाटो छर्लङ्ग देखाउँछ। एउटा हो दोषपूर्ण मार्ग, जहाँ आध्यात्मिक कामलाई पनि एउटा किनबेच जस्तो बनाइयो, अनि अर्को हो साँचो मार्ग, जहाँ त्यही आध्यात्मिक काम शुद्ध नियतले गरियो।
र अन्त्यमा यसले हामीलाई एउटा निकै गहिरो कुरा सोच्न बाध्य बनाउँछ। कुनै पनि आध्यात्मिक अभ्यासको बाहिरी रूप जस्तो सुकै होस्, त्यसभित्र लुकेको नियत कस्तो छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किनकि हाम्रो मनसायको शुद्धताले नै कुनै पनि कामलाई साँचो शक्ति र अर्थ दिन्छ।
आजको यो प्रस्तुति गायत्री परिवारद्वारा प्रकाशित सचित्र बाल कथाहरू सङ्ग्रहमा रहेको एउटा कथामा आधारित थियो।